पहिलो महिला प्रधानमन्त्री तपाईले प्राप्त गर्न सक्नुहुन्छ। महिलाहरूको भूमिका राज्य सञ्चालनको प्रक्रियामा अत्यन्तै महत्त्वपूर्ण हुँदै आएको छ र नेपालको सन्दर्भमा पनि अघि भने जस्तै चाहे प्रधान न्यायाधीश होस्, चाहे प्रतिनिधि सभाको सभामुख होस्, धेरै महत्त्वपूर्ण राष्ट्रपति जस्तो सम्मानित पद होस्, महिलाहरूले चाहिँ त्यसलाई ग्रहण गरिसक्नु भएको छ। त्यो योग्यता र क्षमता महिलाहरूले प्रदर्शन गर्नुभएको छ। साँच्ची नै अघि गाउँपालिकाले भनेको जस्तै राजनीतिक क्षेत्रमा पनि लामो समय सङ्गत गरेर आफ्नो पनि योगदान गर्दै आउनु भएको र अहिले पार्टीको पनि एउटा प्रभावशाली केन्द्रीय सदस्य, मन्त्रीमण्डल पनि एउटा प्रभावशाली मन्त्रीज्यू, हजुरले चाहिँ आगामी दिनहरूमा जनतालाई गर्ने सेवा यही ढङ्गबाट बढ्दै जाने र एउटा सफल परराष्ट्र मन्त्रीको हैसियतले कूटनीतिक हिसाबले नेपालको स्वार्थ विभिन्न ठाउँमा चाहिँ जाँदा आफ्नो स्वार्थ अनुकूल आफ्ना अभिव्यक्तिले पनि त्यसलाई प्रभाव पार्न सक्ने हैसियत राख्ने मान्छे र यहाँको पछि मेचीदेखि महाकालीसम्म धेरै राजनीतिक कार्यकर्ताहरू पछि छन्, हामीलाई थाहा छ। यो कार्यक्रमको अवसरमा म पनि के थप्न चाहन्छु भने आगामी दिनको पहिलो महिला प्रधानमन्त्री तपाईले प्राप्त गर्न सक्नुहुन्छ, त्यो विषय पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ मात्र होइन, हामी तपाईँका प्रत्येक कदममा साथ दिन पनि चाहन्छौँ र भोटेकोशीले जुन अभिव्यक्ति राख्यो त्यो सिन्धुपाल्चोकै हो भन्ने ठान्नुभयो हुन्छ। म यो कुरा पनि यहाँ निवेदन गर्न चाहेँ।